तपाईँको सम्बन्धमा के हुँदैछ हेरौँ है। अब मैले यहाँ देखेको चाहिँ तपाईँ एकदम आफ्नो सम्बन्धलाई लिएर थाकिसकेको अवस्था छ, जहाँ तपाईँले पहिला राम्रो थियो, राम्रोसँग अगाडि बढिरहेको थियो, बिस्तारै बिस्तारै के हुँदै गयो भन्दाखेरि चाहिँ एक प्रकारको चाहिँ यहाँनिर ट्विस्ट आयो, हुन्छ नि, एकदम डाइभर्ट चाहिँ भएको छ। तपाईँले यस्तो फिल गर्नुहुन्थ्यो कि यो सम्बन्धमा एउटा soulmate connection, equal give and take थियो, सबै राम्रो थियो, तपाईँले सोचेको जस्तो होइन, एउटा साइकल एकदम पोजिटिभ तरिकाले अगाडि बढिरहेको थियो। तर यहाँ अहिले के भइदियो भन्दाखेरि ठ्याक्कै डाइभर्ट भइदिएको छ। तपाईँ वेटिङमा हुनुहुन्छ, तपाईँ चाहनुहुन्छ कि तपाईँको व्यक्ति तपाईँको जीवनमा फेरि फर्केर आओस् र पहिलाको जस्तै सम्बन्ध रहोस्, एउटा सोलमेट होइन, इक्वल गिभ एन्ड टेक, एकदम राम्रो, एकदम पोजिटिभ फिल चाहिँ तपाईँले गरिरहनु भएको थियो यो सम्बन्धलाई लिएर है त। अब तपाईँको व्यक्ति यसमा चाहिँ के कसरी ट्विस्ट आयो भन्दा कहीँ न कहीँ तेस्रो व्यक्तिको इन्भल्भमेन्ट या चाहिँ तपाईँको पार्टनर या चाहिँ व्यक्तिको कतै अन्तै फोकस भएको कारणले गर्दाखेरि यहाँनिर चाहिँ अहिले हालमा तपाईँ त्यो ऊर्जालाई मिस गरिरहनु भएको छ, जुन ऊर्जा तपाईँले पास्टमा पाइरहनु भएको थियो, जुन ऊर्जा तपाईँले जस्तो व्यक्ति तपाईँले चाहनु भएको थियो तपाईँले त्यो पाउनु भएको थियो। तर अहिले हालमा अहिलेको अवस्थामा के छ भन्दा तपाईँ त्यही पहिलाको दिनहरू सम्झिरहनु भएको छ कि अब लस फिल गरिरहनु भएको छ, एकदम मिस गरिरहनु भएको छ होइन, पहिलाको पल त्यो दिनहरू, अनि तपाईँको व्यक्तिलाई अनि चाहनुहुन्छ कि फर्केर आओस् तपाईँको जीवनमा। र यहाँनिर अहिले के अब आउने दिनमा चाहिँ के देखिएको छ भन्दा कतै न कतै तपाईँ चाहिँ अब एकदम वेटिङ गर्दा गर्दा या तपाईँको व्यक्ति आउने पर्खाइमा चाहिँ बिस्तारै अब तपाईँ के हुनुहुन्छ भन्दा तपाईँ मेन्टली फिजिकली तपाईँ एकदम थाकेको फिल चाहिँ गर्नुहुनेछ आउने दिनमा। कहीँ न कहीँ तपाईँलाई लाग्नेछ कि अब यो व्यक्तिलाई म कुर्दा कुर्दा होइन म थाकिसकेँ, अब म चाहिँ गिभअप गर्छु या चाहिँ let go गरिदिन्छु या चाहिँ म अब आफ्नो जीवनमा अघि बढ्छु भन्ने चाहिँ तपाईँको कहीँ न कहीँ त्यो यो भावना चाहिँ आउन सक्नेछ। तर यहाँनिर के छ भन्दा वेटिङ गर्नुहोस् होइन, don't let go भनेर यहाँनिर तपाईँको लागि चाहिँ मेसेज यही छ क्या, कोसिस गर्नुहोस् होइन, तपाईँको तर्फबाट चाहिँ के अरे कतै न कतै चाहिँ तपाईँले चाहेको अनुसार चाहिँ यहाँनिर हुनेछ भन्ने चाहिँ देखेको छ है त। अब प्रोसेस अगाडि के छ भन्दाखेरि ब्यालेन्स त पक्कै यहाँ बिग्रेको छ, किन भन्दा दुईजनाको इक्वल एउटै पेजमा हुनुहुन्न, एक क्रस रोडमा हुनुहुन्छ, एकजना वारी एकजना पारी भनेपछि कसरी चाहिँ एउटा पेजमा हुन्छ होइन सम्बन्ध। त्यही भएर त्यस्तै यहाँनिर त्यही ब्यालेन्स चाहिँ बिग्रेको छ। त्यही भएर अलिकता प्लान गर्नुहोस् होइन, डिसिजन लिनुहोस् र एक्सन लिनुहोस् भन्ने चाहिँ यहाँनिर तपाईँको लागि चाहिँ छ क्या अघि अब आउने दिनमा चाहिँ। अनि ट्राभल गर्नुहोस्, कतै घुम्नुहोस् जानुहोस्, आफ्नो लागि आफूलाई टाइम दिनुहोस्, आफ्नो के अरे फोकस जति जति तपाईँ अर्को व्यक्तिमा लगाउनुहुन्छ नि अनि तपाईँ एम्टी हुन्छ कि त्यतिखेर, अनि मान्छेले के ब्लक कतै बाटो पनि देख्दैन। त्यही।